हाम्रो राजा हाम्रो देश, गणतन्त्र खारेज गर।
राजावादी र गणतन्त्रवादी आज आम्ने सामने हुँदै झडपको स्थिति बन्न नदिन हजारौं प्रहरी परिचालन गरियो। काठमाडौँको यातायात अस्तव्यस्त बिहानैदेखि भयो यस्तो। समाजवादी मोर्चाले आज 7 स्थानबाट जुलुस निकाल्ने, भृकुटी मण्डपमा सभा गर्दै 1 लाख मानिस उतार्ने चेतावनी। राजावादीले 2 लाख मानिस उतारेर काउन्टर दिन्छौं भन्दै गरे यस्तो घोषणा। समानताका लागि संघर्ष र जसपा नेपालको परिषद गठन। सरस्वती हेर्दा 24 घण्टामा यस्ता छन् देशका मुख्य घटनाक्रमहरू। आज राजावादी र गणतन्त्रवादी आम्ने सामने हुँदै दुई पक्ष आम्ने सामने हुँदा बढ्यो सुरक्षा संवेदनशीलता, ठूलो संख्यामा प्रहरी परिचालन। समाजवादी मोर्चाले 7 स्थानबाट जुलुस निकाल्दा राजावादीले 9 स्थानबाट जुलुस निकाल्दै चल्यो प्रतिस्पर्धा। समाजवादी मोर्चा र राजावादीको प्रदर्शन बिहानदेखि काठमाडौँमा सवारी साधनको आगमनमा प्रभावित बन्यो अस्तव्यस्त। 30,000 घुस रकमसहित नायक प्रहरी महानिरीक्षक पक्राउ परे। काठमाडौँको सुरक्षा सतर्कता उच्च, 3500 प्रहरी तैनात। प्रम ओली जवाब नदिएसम्म संसद चल्न नदिने। दुई पक्ष आम्ने सामने हुँदा बढ्यो सुरक्षा संवेदनशीलता, ठूलो संख्यामा प्रहरी परिचालन गरेर यसरी काठमाडौँको उपत्यकामा आज सुरक्षा प्रदान गर्दै प्रहरी। समाजवादी मोर्चाले आज 7 स्थानबाट जुलुस निकाल्दा भृकुटी मण्डपमा सभा गर्ने। गणतन्त्रवादी र राजतन्त्रवादीहरूको प्रदर्शनमा 4200 भन्दा बढी प्रहरी परिचालन। कर्मचारीहरू राष्ट्रको सेवक भन्दा सरकार र पार्टीको नोकर हुने खतरा बढेको जिक्र। सरकारले बिचौलिया दलाल पुँजीपतिको संरक्षण गर्दै कुशल प्रशासकलाई निकालेर आतंक सिर्जना गरिरहेको छ। अग्नि प्रसाद सापकोटाको भनाई। काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था मजबुत बनाएका छौँ, प्रशासनको जिकिर। काठमाडौँमा आज गणतन्त्र राजतन्त्र समर्थकको शक्ति प्रदर्शन, सम्भावित तनाव रोक्न प्रहरीलाई हम्मे हम्मे। कुलमान र हितेन्द्र दुबेको पेशी आज हुँदैछ। राजनीतिमा ठूलो हलचल। राजावादीको आवाज निषेध नगर्न मनिषा कोइराला सहित 34 जनाको विशेष अपिल। मनिषा कोइराला पनि आन्दोलनमा निक्लिने जिकिर। राजावादी र समाजवादीको प्रदर्शनमा 3500 प्रहरी परिचालन, जरुरत परे सेना पनि परिचालन गर्न सक्ने सम्भावना। राजधानीको सडकमा हजारौं सुरक्षाकर्मी बिहानैदेखि तैनात। सुरक्षाकर्मीले कसरी गर्लान् त सुरक्षा, कस्तो बनाएको छ सुरक्षा रणनीति? कुलमान प्रकरणले अवरुद्ध संसद आज खुल्ला कि नखुल्ला? काठमाडौँमा उच्च सुरक्षा सतर्कता, 2500 प्रहरी एकतिर तैनात हुँदा एकातिर 3500 प्रहरीको परिचालन तीव्र बनाइयो। संक्रमणकालीन न्यायमा प्रतिबद्धता जनाउँदै तीन दलका नेताहरूले गरे यस्तो घोषणा। चैत्र कृष्ण चतुर्दशी सेवा समुदाय नेवा समुदायको ठूलो पर्व पाहा चम्हे मनाइँदै आज समाजवादी मोर्चाको प्रदर्शनको समयमा हेरफेर। एसईलाई मध्यनजर राख्दै राजावादी र समाजवादी दुवैले गरे प्रदर्शनको समय हेरफेर। अमेरिकी प्रतिवेदनमा राप्रपाको चर्चादेखि दुर्गा प्रसाई कमान्डरसम्म। दुर्गा प्रसाई कसरी बने त कमान्डर? राप्रपाका नेताहरूलाई चकमा दिँदै कमान्डर बने। लुम्बिनीमा के गर्दैछन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी? दुर्गा प्रसाईसँग पूर्व राजासँग दुर्गा प्रसाईले 2 घण्टा छलफलपछि चैत्र 15 गते घोषणा प्रदर्शन। दुर्गा प्रसाई बने जनक कमान्डर। महायज्ञको नाममा दलितमाथि ज्यादती, प्रहरीले 6 दिनमै सरकारी वकिललाई बुझायो अनुसन्धान प्रतिवेदन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। शुक्रबार काठमाडौँको दुई स्थानमा छुट्टा छुट्टै प्रदर्शन हुन थालेको छ। माओवादी केन्द्र सहितको समाजवादी मोर्चा र राजावादीले शुक्रबार छुट्टा छुट्टै स्थानमा प्रदर्शन गर्न लागेका हुन्। काठमाडौँको प्रशासनले मोर्चालाई भृकुटी मण्डप र राजावादीले तिनकुनेमा सभा गर्न अनुमति दिएको छ। बिहिबार एसिएको परीक्षा भएका कारणले प्रशासनले दुवै समूहलाई 11 बजे पछि मात्रै कार्यक्रम सुरु गर्न भनेको छ। समाजवादी मोर्चाले मध्याह्न 12 बजेदेखि र्याली सुरु गर्ने र 1 बजे भृकुटी मण्डपमा सभा गर्ने तय भएको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले जानकारी दिएका छन्। उनका अनुसार मोर्चामा रहेका चार दलले चार छुट्टा छुट्टै स्थानबाट र्याली निकाल्नेछन्। माओवादी केन्द्रले माइतीघर, कुपन्डोल र त्रिपुरेश्वरबाट र्याली निकाल्नेछ। माओवादी केन्द्रले निकाल्ने र्याली बबरमलबाट सुरु हुँदै माइतीघर मण्डला, थापाथली, त्रिपुरेश्वर, शहीद गेट, भद्रकाली हुँदै भृकुटी मण्डप स्थित सभा हुने स्थलमा पुग्नेछ। माओवादी केन्द्रले नै सोह्रखुट्टेमा पनि र्याली निकाल्नेछ। उक्त र्याली सोह्रखुट्टे असर, भोटाहिटी, विश्वज्योति हल, घण्टाघर, पुतली सडक, पद्मोदय मोड मञ्चमा पुग्नेछ। नेतृ विक्रमचन्द विप्लव नेतृत्वको नेकपाले सुन्दराबाट र्याली निकाल्नेछ। उनीहरूको rally Sundara, new road gate, Shanti Vatika, पुरानो बस पार्क हुँदै मञ्चमा पुग्ने प्रवक्ता प्रकाण्डले बताए। नेपाल समाजवादी पार्टीले न्यू रोड गेटबाट र्याली निकाल्नेछ। यस्तै शान्ति बाटिका र मैतीदेवीबाट नेकपा एकीकृत समाजवादी र्याली निकाल्नेछ। मैतीदेवीबाट पुतली सडक, पद्मोदय मोड हुँदै मञ्चमा पुग्नेछ। चारवटै दलले फरक फरक स्थानबाट निकालेको र्याली मिसिएर मञ्चमा पुग्ने र दिउँसो 1 बजे सभा हुने नेता विश्वकर्माले बताएका छन्। राजावादी प्रदर्शनको नेतृत्व मेडिकल व्यवसायी दुर्गा परसाईले गर्दैछन्। सो प्रदर्शनलाई राप्रपा लगायत राजवादी दलहरूले समर्थन गरेका छन्। परसाई पक्षले पनि काठमाडौँको सिनामंगल क्षेत्र र भक्तपुर क्षेत्रबाट र्याली निकाल्ने तयारी गरेका छन्। दुवै समूहको फरक फरक स्थानबाट प्रदर्शन र सभा गर्ने भएकाले काठमाडौँको ट्राफिक व्यवस्थापनमा चुनौती हुने देखिएको छ। दुई फरक फरक विचारधारा समूहले एकै दिन प्रदर्शन गर्ने भएकाले सुरक्षा चुनौती पनि सामान्य भन्दा बढेको छ। काठमाडौँ उपत्यकामा प्रहरी कार्यालय प्रवक्ता एसपी शेखर खनालका अनुसार दुई पक्षबीच भेट हुने र मुठभेड हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै शुक्रबारको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाइएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रवक्ता एसएसपी शेखर खनालका अनुसार दुई पक्षबीच भेट हुने र मुठभेड हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै शुक्रबारको सुरक्षा व्यवस्थालाई चुस्त बनाइएको छ। काठमाडौँ प्रहरी परिसर प्रमुखको कमान्डमा 3500 भन्दा बढी प्रहरी परिचालन गरिने बताएका छन्। आवश्यकता अनुसार थप प्रहरी पनि परिचालन हुन्छ। पेट्रोलिङ टोली सादा पोसाकमा पनि प्रहरी खटिनेछन्। एसएसपी खनालले भने भृकुटी मण्डपको कार्यक्रमका लागि टुडीखेल घुम्ने सडक बिहानदेखि बन्द गरिएको छ। विभिन्न ठाउँमा बिहानदेखि सवारी साधन डाइभर्सन गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार एसपी दीपक गिरीका अनुसार बिहानको समयमा काठमाडौँमा सहज रूपमा यातायात सञ्चालन भइरहेका छन्। दिउँसो पनि ट्राफिक व्यवस्थापनका लागि 900 जना भन्दा बढी ट्राफिक प्रहरी खटाइने उनले बताए। आवश्यक स्थानमा डाइभर्सन हुन्छ। बिहानदेखि पद्मोदय, सिंहदरबार, दक्षिण गेट, जय नेपाल, बागबजार, भद्रकाली, रत्नपार्क क्षेत्रमा डाइभर्सन गरिएको छ। दिउँसो आवश्यकता अनुसार गर्छौं उनले भने। दल र राजवादी समूहले र्याली गर्ने भनेको स्थानहरूमा यातायात प्रभावित हुने प्रहरीको आकलन छ। उपत्यकामा सार्वजनिक यातायातको बस बिसौनी मुख्य गरी सुन्दर र रत्नपार्क क्षेत्र नै हो। सोही स्थानमा सवारी आवागमन बन्द गरिएको छ। मुख्य रुट र्याली हुने भएपछि यातायात प्रभावित हुन्छन्, त्यसको व्यवस्थापन हामी सक्ने प्रयास गर्नेछौँ, एसपी गिरीले बताएका छन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पुरानो बस पार्क क्षेत्रमा निर्माणाधीन काठमाडौँको भ्यू टावर भत्काउने संकेत देखाएसँगै अहिले यस विषयले माहौल तताएको छ। अवैधानिक तरिकाले महानगरबाट नक्सा स्वीकृत गरी तला थप्ने प्रक्रिया अगाडि बढ्दा भ्यू टावर नै भत्काउने आशय देखाएको बाहिर विषय आएको छ। यद्यपि काठमाडौँ महानगरपालिकाले भ्यू टावर भत्काउने विषयमा अहिलेसम्म औपचारिक निर्णय भने गरिसकेको छैन। भ्यू टावरको 12औं तलाको काम सम्पन्न गरेर बसेको ठेकेदार कम्पनी जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्राली बाँकी तला थप गरेर सञ्चालनमा ल्याउने योजना बनाई भवनलाई अलपत्र व्यवस्थामा छाडेर बसेको छ। भ्यू टावर तला थप्न अवैध तरिकाबाट महानगर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले स्वीकृति दिएसँगै मेयर बालेन भ्यू टावरको विषयलाई लिएर रुष्ट छन्। निर्णय विनय गुरागाईले भ्यू टावरको तला थप्न अनुमति दिएको खुलासा भएसँगै उनलाई महानगरले जिम्मेवारीबाट निलम्बन गरेको छ, जसको छानबिन समिति बनाएर छानबिन गरे तापनि उक्त समितिले निर्दोष रहेको निचोड निकालेपछि सो प्रतिवेदन बुझ्न बालेनले नमानेको बताइएको छ। महानगरका अनुसार गुरागाईले अब थप भ्यू टावर 7 तला थप्ने अनुमति स्वीकृत गराएका थिए। गुरागाई निलम्बनमा परे महानगर प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा कर्मचारीको तलब 5-3 महिनादेखि रोकिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई पुनः नियुक्ति पत्र पठाए पनि बालेनले नियुक्ति नदिने अडान लिएसँगै यो विवादले अनेक पक्षलाई जोड्दै उग्र रूप लिँदैछ। निर्माण कम्पनीको अध्यक्ष मनोज कुमार भेटवालले 29 तलाको भ्यू टावर बनाउने उद्देश्यसहित यो आयोजनाको काम अगाडि बढाएका हुन्। तर 2072 सालको भूकम्पपछि उक्त टावर 12 तले बनाउने निर्णय भई सोही अनुसारले सम्झौता भएको थियो, जस अनुरूप निर्माण कम्पनीले 2071 सालमा सम्झौता गरी 2072 कार्तिकबाट उक्त भ्यू टावर निर्माणको काम सुरु गरेको थियो। निर्माण सम्पन्न गर्ने मितिमा निर्माण कम्पनीले टावरको काम नसकेपछि 5 लाख रुपियाँ जरिमाना तिरेर नक्सा प्रमाणीकरण गरी सो बेला समय अवधि लम्बाएको महानगरका प्रवक्ता नवीन मानन्धरले जानकारी दिए। यद्यपि उक्त नक्सा प्रमाणीकरणको आधारलाई टेकेर तला थप्ने अनुमति गुरागाईले दिएको उनको भनाइरहेको छ। ठेकदार कम्पनीले समयमा काम नसकेपछि समय थपेर नक्साको पुनः प्रमाणीकरण गरी जरिमाना तिराइएको थियो। त्यसले आधार मान्ने उहाँले तला थप्ने अनुमति दिनुभएछ। अहिले पास गरेको नक्सा वैधानिक नभई अवैधानिक हो, यो 7 तला थप्ने विवाद हो उनले बताएका छन्।
हाल देशको पश्चिमी तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। आज शुक्रबार बिहान कोशी प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहेको छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी र गण्डकी प्रदेशको हिमाल तथा पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज दिउँसो ती दुवै प्रदेशका हिमाली क्षेत्रमा हल्का हिमपात तथा पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। आज राति कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशको हिमाली तथा पहाडी भूभागमा मौसम आंशिक बदली रहने महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशको हिमाली भूभागमा आज राति हल्का हिमपात र पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको जनाइएको छ। लुम्बिनी प्रदेश लगायत सुदूरपश्चिमको तराईका केही भूभागमा हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसबाट दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने भएकाले यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक उपाय तथा सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको जनाइएको छ। यस्तै व्यवस्था परिवर्तन भन्दै राजावादी चलमलाउन थालेपछि गणतन्त्रवादी चार दल सम्मिलित समाजवादी मोर्चाले काउन्टर दिने उद्देश्यले आज काठमाडौँमा प्रदर्शन गर्दैछ। मोर्चाको प्रदर्शन राजधानीका विभिन्न स्थानमा निस्किँदैछ। समाजवादी मोर्चामा संलग्न रहेका चार प्रमुख दलमध्ये नेकपा माओवादी केन्द्र चार स्थानबाट प्रदर्शनको आयोजना गर्नेछ। माओवादी केन्द्रले बबरमहल, कुपन्डोल, त्रिपुरेश्वर, सुरखुट्टे स्थानबाट जुलुस प्रदर्शन गर्नेछ। यसका साथै माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले दुई स्थानबाट प्रदर्शन गर्ने योजना बनाएको छ। एकीकृत समाजवादीले प्रदर्शनलाई मैतीदेवी र दिल्ली बजार क्षेत्रबाट केन्द्रित गर्नेछ। यसैगरी नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा र महेन्द्र यादव नेतृत्वको नेपाल समाजवादी पार्टीले एक एक स्थानबाट प्रदर्शन गर्नेछन्। विप्लव नेतृत्वको नेकपाले सुन्धरा क्षेत्रबाट प्रदर्शन गर्ने भने नेपाल समाजवादी पार्टीले न्यू रोड गेटबाट प्रदर्शन गर्ने तयारी गरेको छ। यो प्रदर्शनको समय अपराह्न 12 बजेबाट सुरु हुनेछ। प्रदर्शनकारीहरू प्रदर्शनी मार्गमा पुगेर सभामा परिणत हुने जनाइएको छ। साथै आज गणतन्त्र पक्षधर समाजवादी मोर्चा र व्यवस्था उल्टाउन लागि परेको पूर्वराजा समर्थकले काठमाडौँको सडकमा शक्ति प्रदर्शन गर्न थालेपछि काठमाडौँको उपत्यकाको सुरक्षा व्यवस्थालाई कडा पारिएको छ। काठमाडौँ प्रशासनले गणतन्त्र पक्षधर समाजवादी मोर्चालाई भिरकुटी मण्डप र राजावादी पक्षलाई तीनकुने क्षेत्रमा प्रदर्शनको अनुमति दिएको जनाइएको छ। भिरकुटी मण्डपमा 11 बजे र तीनकुनेमा 1 बजेदेखि प्रदर्शन हुने तय भएको छ। त्यसका लागि आज सुरक्षा व्यवस्थाका साथै सवारी आवागमनलाई प्रभाव पर्ने देखिन्छ। प्रशासन सुरक्षा रणनीति अनुसार राजावादीको कलङ्कीबाट निस्कने जुलुस बल्खु सातो बाटो गोवाको कोटेश्वर हुँदै तीनकुने आउनेछ। त्यस्तै भक्तपुरबाट आउने जुलुस कोटेश्वर हुँदै तीनकुने आउनेछ भने अर्को जुलुस जोरपाटी बौद्ध चाबाइल गौशाला एयरपोर्ट हुँदै तीनकुने आउनेछ। यसैगरी गोङ्गोबो समाखोसी क्षेत्रबाट चाबाइल हुँदै तीनकुटे आउने राजावादीको जुलुस अर्को रुट तय भएको छ। समाजवादी मोर्चाको जुलुस भने रिङ रोड भित्रै सीमित राख्ने प्रशासनको योजना छ। मोर्चाले बबरमलबाट माइतीघर र त्रिपुरेश्वर हुँदै प्रदर्शन मार्गमा जुलुस निकाल्ने गरी रुट तय गरेको छ। कुपन्डोलमा भेला हुने मोर्चामा समर्थक त्रिपुरेश्वरबाट घुमेर प्रदर्शन मार्ग पुग्नेछन्। सुरखुट्टे, पकना, जोल र जमल हुँदै चन्द्रतर्फ जुलुस निकाल्ने मोर्चालाई जिल्ला सुरक्षा समितिले अनुमति दिएको छ। यसरी रत्नपार्क, दिल्ली बजार, पुतली सडक, बाग बजार क्षेत्रमा बिहानदेखि सवारी आवागमन असहज हुनेछ। यस्तै एयरपोर्ट, गौशाला, सिनामंगल, कोटेश्वर, पानेश्वर क्षेत्रमा सडक पनि सवारी आवागमनमा अस्तव्यस्त बन्ने सक्ने ट्राफिक प्रहरीको अनुमान छ। प्रदर्शनका कारणले आउन सक्ने विभिन्न सरकारी सवारी आवागमन सम्बन्धित जोखिमलाई मध्यनजर गर्दै आवश्यकता अनुसार विभिन्न सडकहरूबाट सवारी डाइभर्सन गर्नुका साथै 1800 ट्राफिक प्रहरी खटाउने तयारी छ। गणतन्त्रवादी र राजावादीले सडकमा कति मानिसहरू उतार्दैछन् भन्ने सकिने अवस्था छैन। यद्यपि सम्भावित मुठभेड रोक्न उपत्यका प्रहरी कार्यालय रानीपोखरी, तीनकुने र प्रदर्शन मार्गमा ठूलो संख्यामा प्रहरी परिचालन गर्ने योजना बनाएको छ। उपत्यका प्रहरी कार्यालय रानीपोखरीले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको नेतृत्वमा 3500 प्रहरी खटाउने भएको छ। यसको कमान जिल्ला प्रहरी परिसर काठमाडौँको प्रमुख एसएसपी विश्व अधिकारीले गर्ने भएका छन्। शुक्रबार दुई छुट्टा छुट्टै समूहले आयोजना गर्न लागेको विरोध प्रदर्शनीलाई मध्यनजर गरी सुरक्षा व्यवस्थालाई बलियो बनाएको प्रशासनले जानकारी दिएको छ। गणतन्त्र पक्षधर र विरोधी राजावादी समूहको प्रदर्शन शान्तिपूर्ण बनाउन स्थानीय प्रशासनले दुई छुट्टा छुट्टै स्थान तोकी सोही अनुसारको सुरक्षा व्यवस्थालाई मिलाएको बताएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले गणतन्त्र पक्षधरलाई प्रदर्शनी मार्गमा भिरकुटी मण्डप र राजतन्त्र पक्षधर समूहलाई तीनकुने विरोध सभा गर्न अनुमति दिएको छ। काठमाडौँ प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले दुई प्रदर्शनको सुरक्षा मजबुत बनाउन जिल्ला प्रशासन कार्यालय ललितपुर, काठमाडौँ, भक्तपुरले संयुक्त सुरक्षा संयन्त्र तयार पारी आवश्यक सुरक्षा सतर्कता सहितको तयारी गरेको जानकारी दिए। दुई समूहको प्रदर्शन शान्तिपूर्ण बनाउन सुरक्षाकर्मी परिचालन गरी कार्यक्रम स्थल र्यालीका लागि प्रयोग गर्ने रुट फरक पारी सभास्थलको सुरक्षा चुस्त पारेका छौँ। उनले भने दुवै पक्षले आफ्नो प्रदर्शन शान्तिपूर्ण हुने प्रतिबद्धता व्यक्त गरे पनि उनले जानकारी दिएका छन्। समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेसपा समूहले गणतन्त्रको पक्षमा प्रदर्शन गर्दैछन् भने त्यस्तै राजावादीहरूको हिन्दू राष्ट्रको माग राखी राप्रपा सहितका विवादित मेडिकल व्यवसायी दुर्गा परसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नामबाट प्रदर्शनको तयारी गरिएको छ। राजावादी आन्दोलनलाई दुर्गा परसाईले हाइज्याक गर्न सफल भएका छन्।
दुर्गा परसाईलाई चिन्ने मान्छेहरू निकै कम थिए, तर त्यो वर्षको फागुन 3 गते सार्वजनिक भएको एउटा तस्बिरले उनलाई एकाएक देशभर चर्चित बनाइदियो। त्यो तस्बिर थियो जसमा परसाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बसेर मार्सी चामलको भात खाइरहेका देखिन्थे। त्यसपछि नै हो मार्सी चामल र परसाईको चर्चा देशभर हुन थालेको। अर्को वर्ष एमाले माओवादी एकता गरेर नेकपा बनाए। परसाईले दुई नेतासँग सन्तुलित सम्बन्ध बनाए। मेडिकल व्यवसायमा संलग्न उनको लागि यो सम्बन्ध निकै आवश्यकता रहेको थियो, किनकि झापामा रहेको बीएनसी मेडिकल कलेजलाई सम्बोधन दिलाउनु उनको उद्देश्य थियो। त्यति बेला प्रधानमन्त्री ओली थिए भने नेकपाका अर्का अध्यक्ष प्रचण्ड थिए। आफ्नो मेडिकल कलेजलाई सम्बोधन दिलाउन परसाईलाई उनीहरूको साथ आवश्यकता थियो। यद्यपि डाक्टर गोविन्द केसीको आन्दोलनका कारणले बीएनसी कलेजलाई सम्बन्धन दिन ओली प्रचण्ड दुवैले सकेनन्। परसाईले बताएअनुसार उनी पहिला माओवादी थिए। मेडिकल व्यवसायमा लागेपछि उनी एमाले र माओवादी दुवै दलसँग निकट भए। सर्वोच्च अदालतले नेकपा भङ्ग गरेपछि एमाले बने। 2078मा एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष ओलीले उनलाई केन्द्रीय सदस्यमा मनोनित गरे। एमाले केन्द्रीय सदस्य भएको उनको राजनीतिक यात्रा अगाडि बढ्यो। त्यसको केही समयमै एमाले उद्योग विभाग र उपप्रमुख बनाइएका सार्वजनिक कार्यक्रममै अध्यक्ष ओलीलाई हजुरबा सम्बोधन गर्ने परसाईको महत्वाकांक्षा चुनिँदै गएको थियो। तर बीएनसी सम्बन्धन पाएन। भारी ऋणले थिचिएका परसाई बीच किएर उनले पूर्व राजा ज्ञानेन्द्र शाहले 2079 फागुन 1 गते झापाको काँकडभिट्टामा लगेर नागरिक बचाउ महाअभियान घोषणा गरे। पार्टी हित विरुद्ध लागेको भन्दै एमाले प्रदेश नम्बर 1 कमिटीले परसाईलाई कारवाही गर्यो। 2079 फागुन 7 गते उनी एमाले त्यागे। जन कमान्डर आफ्ना स्वार्थका लागि जुनसुकै विचारधारा र दलमा हाम फाल्न परसाईले 2073 यदा अनेक पटक कित्ता फेरिसकेका छन्। गणतन्त्रवादी माओवादी र एमाले हुँदै राजावादी बनेका उनको लामो समयदेखि राजसंस्था पुनर्स्थापनाका लागि जोडबल लगाइरहेका छन्। राप्रपा र राप्रपा नेपाल लगायतका दल र तिनका पुराना नेताहरूलाई छेउ लगाइदिएका छन्। उनले अहिले राजसंस्था पुनर्स्थापना गर्ने जनआन्दोलनको कमान्डर बनेका छन्। राप्रपाले त यही मुद्दा लिएर स्थानीय प्रदेश र संघीय चुनावमा केही स्थान जित हात पारी संसदको पाँचौं ठूलो दल बनेको छ। सो पार्टीमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले महामन्त्री धवल शमशेर राणा, पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी जस्ता पुराना नेताहरू छन्। कमल थापा नेतृत्वको राप्रपा नेपाल पुरानो विरासत बोकेको दल हो, तर सबैलाई पन्छ्याउँदै परसाई एकाएक पूर्व राजा ज्ञानेन्द्र शाहको आशीर्वादले आन्दोलनको कमान्डर बनेर उदाएपछि तर यी पाका अनुभवी र चुनाव जितेका नेताहरू हेरेको हेरै भएका छन्। चित्त नबुझे पनि उनीहरूलाई चैत्र 15 गते गर्ने परसाई नेतृत्वको आन्दोलनलाई साथ दिन राजावादी दल र सङ्घ संस्थाहरू बाध्य भएका छन्। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको संयोजक नवराज सुवेदी, राप्रपाका नेताहरू डाक्टर प्रकाश लोहनी, महामन्त्री डाक्टर धवल शमशेर राणा लगायतकाले परसाईलाई कमान्डर मानिसकेका छन्। माओवादी नेताहरूले गन्दैनन्। परसाई एमाले छाडेपछि परसाई उग्र रूपमा प्रस्तुत हुन थालेका थिए। उनी बैंकको ब्याज र किस्ता नतिर्न आग्रह गर्दै देशव्यापी अभियान चलाए। लघुवित्त सहकारीदेखि बैंकको 20 लाख ऋण मिनाहा हुनुपर्ने नारालाई अगाडि सारे। केही समय आन्दोलन पनि गरे। त्यसपछि ज्ञानेन्द्र शाहको सम्पर्कमा पुगे। उनी व्यवस्था परिवर्तन गर्ने नारा उठाउने निष्कर्षमा पुगे। जतिसुकै बदनाम भए पनि शक्ति केन्द्रमा पस्न सिपालु उनी पूर्व राजा ज्ञानेन्द्र शाहको पनि विश्वास जित्न सफल भएका छन् र शाहसँग पटक पटक भेट भएको परसाईले दावी गर्छन्। फागुन 25मा ज्ञानेन्द्रको स्वागतमा प्रदर्शन देशभरका मानिस ल्याएर जिकिर गरे। उनी अब आन्दोलन नै गरेर भए पनि ज्ञानेन्द्रले फर्काउन कसिएको बताउँछन्। फागुन 27 गते परसाईले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले चर्को शब्दमा गाली नै गरे। म राजासँग मिलेर काम गर्न चाहन्छु, हलियासँग मिलेर सडक आन्दोलनमा किमार्थ जान म चाहन्न, कसैको हलियाहरूसँग सहकार्य गर्ने किमार्थ तयार रहँदिन, सबैलाई चेतना भया परसाईले भनेका थिए। आजको राजसंस्था बिन जर्जर नेपाल यसै बनेको होइन। 2072 सालमा संविधान घोषणा हुने बेला राप्रपाका दुई नेता कमल थापा र राजेन्द्र लिङ्गदेनले हस्ताक्षर नगरेको भए आज हाम्रो सनातन धर्म मासेर धर्मनिरपेक्ष राज्य हुने थिएन, राजादेखि माओवादीसम्म अट्ने व्यवस्था हुने थियो। यसबाट स्पष्ट हुन्छ कि राप्रपा लगायतका राजावादी दलका नेताहरूलाई गन्दैनन्, तर उनी तिनै परसाईको पछि लाग्नुपर्ने अवस्था कसरी बन्यो? राप्रपाका महामन्त्री धवल शमशेर राणाले भने एजेन्डा मिलेकाले साथ दिनु परेको तर्क गरेका छन्।